दर्शकवृन्द नमस्कार। आजको स्टोरीमा हामी नेपाल सरकारले संयमता नअपनाउँदा भारत र चीनको भूराजनैतिक स्वार्थको कारण नेपालको हवाई क्षेत्र अर्थात् नागरिक उड्डयनको भविष्य नै के हुने भन्ने गम्भीर प्रश्नको केन्द्रमा रहेर नयाँ बनेका अन्तर्राष्ट्रिय विमानस्थल र बन्ने तयारीमा रहेका विमानस्थलबारे आज हामी स्टोरी बनाउने प्रयास गर्नेछौँ। सन् 2022 जनवरी 1 तारिक अर्थात् 2079 सालको पुस 17 गतेका दिन प्रधानमन्त्री पुष्पकमल दाहालले धुमधामका साथ पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरे। भर्खरै प्रधानमन्त्री भएको जोस र ऊर्जा प्रष्टै देखिन्थ्यो प्रधानमन्त्रीको अनुहारमा। 2080 साल असोजसम्ममा पनि दुई चारवटा चार्टर फ्लाइट बाहेक यो विमानस्थलले विमान उडान र अवतरणको अवसर पाउन सकेन। प्रधानमन्त्रीको ध्यान धेरैतिर केन्द्रित भयो। सायदै यो विमानस्थलमा छाएको शून्यताले प्रधानमन्त्रीलाई छोएन। जब त्यसको ठिक 9 महिनापछि अर्थात् गएको असोजमा प्रधानमन्त्रीको अमेरिकादेखि चीनसम्मको नन स्टप औपचारिक भ्रमण सुरु भयो। यता नेपाली जनताको अपेक्षा भने पोखराको यही विमानस्थलको ऋणबारे चीन सरकारसँग केही प्रस्ताव प्रधानमन्त्रीले राख्छन् कि भन्ने थियो। किनकि तत्काललाई अनुत्पादक देखिएको विमानस्थलको 28 अर्ब नेपाली रुपैयाँ चिनिया एक्जिम ब्याङ्कको ऋणको बोझले थिचिरहेको थियो। सबैले देख्ने गरी यो विमानस्थलले जम्मा 4 लाख आम्दानी गरेको पीडा हुनुपर्छ सायद। उता चीन भ्रमणका दौरान प्रधानमन्त्रीले यो ऋणलाई अनुदानमा बदल्न अनुरोध गरेको नागरिक उड्डयन प्राधिकरणले बताइरहँदा चीनको आधिकारिक धारणा भने आएन। यसको अर्थ चीन मौन छ, ऊ व्यापार गर्न जानेको छ। हामीलाई माछाको बल्छी जस्तै गरी लगानी गरी ऋणमा डुबाएको छ। भलै यसको दोषी नेपाली पूर्व मन्त्री तथा सांसदहरू पनि होलान्। यति बेला उड्डयन प्राधिकरण थप दबावमा छ। दोस्रो किस्ता तिर्ने मिति असोजमा गुज्रिएको छ। आन्तरिक स्रोतबाट यति ठूलो रकम बारम्बार तिर्न सक्ने अवस्था छैन। भगवान भरोसाको यो ऋण र विमानस्थलले श्रीलङ्काको हम्बनटोटा विमानस्थलको नियति भोग्न नपरे भयो। आम नागरिकको चिन्ता छ। यो विमानस्थलको डिपिआरदेखि निर्माण सम्पन्न हुँदासम्म सरकारले जनतालाई स्पष्ट र आश्वस्त पार्न सकिरहेको छैन। कसरी बन्दैछ, कसरी सञ्चालन हुँदैछ, लगानी कसरी उठाउँछ, ऋण कहाँबाट कति ब्याजमा लिएको हो, सरकारले चीनको कुन रणनीति अन्तर्गत यो विमानस्थल बन्न लागेको हो, अन्य निर्माण गर्ने प्रतिस्पर्धीहरूलाई नदिएर किन चीनलाई नै बनाउन दियो? जनताका सयौं अनुत्तरित प्रश्नका बीच सरकारसँग चित्तबुझ्दो जवाफ छैन। अब जिज्ञासा उठ्छ, 28 अर्बको ऋणको भारी कुन इक्वेसनमा लिएको होला त? नम्बर 1 मा बुझ्नुपर्ने कुरा, हिजो यही विमानस्थलले कमाउँदै तिर्दै गर्ने भनिएकोमा वास्तवमा त्यस्तो होइन रहेछ। मात्र 7 वर्ष यानि कि 2079देखि 2085सम्म ब्याज मात्र छुट रहेछ। 2086देखि त साउँ र ब्याज दुवै तिर्नुपर्ने रहेछ। अहिलेको अवस्थामा त दोस्रो किस्ता नै समस्या भइसक्यो। हालसम्म 94 करोड चिनिया पक्षलाई भुक्तानी पनि भएको छ। उताबाट हाम्रो प्रधानमन्त्रीको ऋण र ब्याजको मापदण्ड हेरफेरका लागि अनुरोधको जवाफ चिनिया टोलीले दिएको छैन। बरु उल्टै केरुङ काठमाडौँ रेलमार्गको डिपिआरको कुरा मात्रै छ। कतै यो रेलमार्ग र टोखा छहरे सुरुङ मार्गले पनि यही नियति भोग्नुपर्ने त होइन, जनताको चिन्ता यता पनि छ। भारत र चीन एक अर्काको भूराजनैतिक स्वार्थको कारण गौतम बुद्ध र पोखरा दुवै विमानस्थलले हावा खाएको जिकिर केही बुजुर्गहरूको छ। फेरि केही हदसम्म ठिकै होला, तर सरकारले कूटनैतिक पहलद्वारा समस्या सुल्झाएर आज यी दुवै विमानस्थल भरिभराउ भएको भए जनताले केही राहतको सास फेर्ने थिए। अफसोच, यो अवसर नेपालीलाई प्राप्त भएन। नम्बर 2 मा बुझ्नुपर्ने कुरा, नेपाल नागरिक उड्डयन प्राधिकरण स्वयंले पनि दुई चरणमा गरी झन्डै 10 अर्ब मुआब्जा लगायतका विषयमा लगानी गरेको थियो। यो सहित त यो विमानस्थल त हिराभन्दा पनि महँगो भयो। झन्डै 38 अर्ब लगानीको विमानस्थल रहेछ। भैरवाको गौतम बुद्धको 7 अर्बको अगाडि यो त कति महँगो महँगो। यी दुवै विमानस्थलमा यति धेरै असमानता किन? बुझ्नुपर्छ जनताले, बुजुर्गहरूको जिकिर छ। नम्बर 3 मा बुझ्नुपर्ने कुरा, चिनिया एक्जिम ब्याङ्कको ब्याजदर मात्रै 5% छ र यसमा अन्य व्यवस्थापन र विद्यमान शुल्क जोडिने भनिएको छ। यसको भार कति बढ्ने हो कसैलाई थाहा छैन। समग्रमा देशका शासकले दूरदृष्टि नपुर्याइदिँदा एउटा सिङ्गो पुस्ताले कति दुःख पाउँछन् हामी सबैले बुझ्नुपर्ने हो। आँट नगर्ने भनेको होइन, तर गौतम बुद्ध र पोखरा विमानस्थलको लागतबारे पनि जनतालाई पनि त चित्त बुझ्नु पर्यो नि, होइन र? अब ऋण काटेर घिउ खाने भए पनि जनताको ऋणमा नेताले कहिलेसम्म घिउ खाने? जाँदा जाँदै साँच्चै सरकारले यही वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको पनि शिलान्यास गर्ने भनेको छ। डिपिआर, लगानी मोडल, मुआब्जा र निर्माण कम्पनी छनौटको लागि देशी विदेशी शक्तिको दौडादौड छ यति बेला। राजधानीको वैकल्पिक विमानस्थल चाहिएको छ, तर अब अर्बले तर्सेका जनतालाई फेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागतको प्रारम्भिक फिगर अर्बबाट 4 खर्ब 58 अर्बको फिगरले चक्कर त लाग्दैन कतै? अहिले गल्ती गरेर भोलि पछुताउनुभन्दा एकपटक गम्भीर भएर सोचेर सरकारले ढिलो निर्णय गर्ने कि? यद्यपि जनता हवाई पूर्वाधार मार्फत समृद्धिको पर्खाइमै छन् है। हवस् त, आजको लागि इनसाइड स्टोरी यति नै।
सतहभन्दा भित्र गहिराईसम्मका कथा, सत्य तथ्यसहित The Inside Story, exclusively on Everest Headlines.